नमस्कार, उज्यालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म बबिता राई। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। विश्वमा कोरोनाले मृत्यु हुनेको संख्या बढ्दो। नेपालमा कोरोना संक्रमित संख्या 109 पुग्यो। भारतले लिपुलेखमा सडक बनाएको प्रति सरकारको आपत्ति। सिंहदरबार अगाडि प्रहरीमाथि हातपात गर्ने चिनिया नागरिक विरुद्ध मुद्दा चलाइने र बेलबारी नगरपालिकाले घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै। अब समाचार विस्तारमा। विश्वमा विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2,76,215 पुगेको छ। संक्रमितको संख्या 40,12,769 पुगेको छ। त्यसमध्ये 13,85,124 जना उपचारपछि घर फर्किएका छन्। 48,699 जनाको अवस्था गम्भीर छ। अहिलेसम्म अमेरिकामा सबैभन्दा धेरैको मृत्यु भएको छ। अमेरिकामा 78,615, स्पेनमा 26,299, इटलीमा 30,201, बेलायतमा 31,241, फ्रान्समा 26,230 र ब्राजिलमा 10,017 जनाको ज्यान गएको छ। नेपालमा थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 109 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुरको भुल्केमा 3, कपिलवस्तुमा 3 र पर्साको छपकैयामा 1 जना नयाँ संक्रमित फेला परेका हुन्। भोलि आइतबारदेखि बैंक तथा वित्तीय संस्थाहरू खुल्ने भएका छन्। मन्त्री परिषदको वैशाख 24 गतेको निर्णय अनुसार आइतबारदेखि सबै बैंक तथा वित्तीय संस्था खुल्ने भएका हुन्। सरकारले लकडाउनको समयमा सीमित समयसम्म मात्रै बैंक खोल्ने अनुमति दिएको थियो। अब भने सामान्य बेलामा चाहिँ बैंक तथा वित्तीय संस्था खोल्न पाउने भएको हो। सरकारले बैंक तथा वित्तीय संस्था, बीमा, धितोपत्र, सरकारी संस्था मार्फत अति आवश्यक पर्ने कर्मचारी मध्ये एक तिहाई कर्मचारीबाट आलो पालो प्रणालीमा सञ्चालन गर्ने अनुमति प्रदान गरेको हो। बैंक तथा वित्तीय संस्थाहरूले सुरक्षाका आवश्यक मापदण्ड पूरा गरेर सञ्चालनमा ल्याउने तयारी थालेको छ। नेपाल ब्याङ्कर्स संघले सबै बैंकको शाखाहरू सञ्चालनमा ल्याउन आग्रह गरेको छ। एकपटकमा शाखा कार्यालयमा 5 जना भन्दा बढी सेवाग्राहीलाई प्रवेश गर्न नदिने, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य उपकरण अनिवार्य लगाएको हुनुपर्ने मापदण्ड बनाएको छ। सरकारले चैत्र 11 गतेदेखि लकडाउन सुरु गरेपछि बैंक तथा वित्तीय संस्थाहरू बन्द रहेका थिए। आंशिक रूपमा मात्रै खुल्ला गरिएको थियो। भारतले नेपाली भूभाग लिपुलेख हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारले आपत्ति जनाएको छ। भारतको यस्तो कदमले नेपाललाई दुखित तुल्याएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताएका छन्। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेख पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ। परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै नेपाली भूभागमा सडक बनाएकोमा आपत्ति जनाएको हो। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको र पछिल्लो पटक भारतले जारी गरेको नक्साका सम्बन्धमा पठाएको कूटनीतिक नोटमा समेत त्यसलाई उल्लेख गरिएको मन्त्रालयले बताएको छ। परराष्ट्रको विज्ञप्तिमा लिपुलेखबारे चीन र भारतले गरेको एकलौटी सहमतिको पनि चर्चा गरिएको छ। विज्ञप्तिमा भनिएको छ, भारतका प्रधानमन्त्री सन् 2015 मे 15मा चीन भ्रमणमा गएका बेला जारी संयुक्त वक्तव्यमा नेपालको सहमति बिना नै लिपुलेख पासलाई द्विपक्षीय व्यापार मार्गका रूपमा समावेश गर्ने सहमति गरियो। भारतीय कदम सीमा विवाद संवादबाट हल गर्ने दुई देशको प्रधानमन्त्रीको सहमतिको विपरीत भएको भन्दै परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न नेपाल सरकार भारत सरकारलाई आग्रह गर्दछ। सिंहदरबार अगाडि लकडाउन र निषेधित क्षेत्र तोड्दै प्रहरीमाथि नै हातपात गर्ने 4 चिनिया नागरिकलाई अभद्र व्यवहारमा मुद्दा चलाइने भएको छ। महानगरीय प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल ज्ञवालीले उनीहरूलाई आइतबार अभद्र व्यवहार मुद्दामा म्याद थप गरी अनुसन्धान गरिने जानकारी दिनुभयो। शुक्रबार अपराह्न बन्दाबन्दीका समयमा निषेधित क्षेत्रको उल्लङ्घन गरी प्रहरीमाथि आक्रमण गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। परिसरका अनुसार गाभिट र लियो लाओलाई महानगरीय प्रहरी वृत्त दरबार मार्ग र च्याङजङ तथा गेना न्यानीलाई सिंहदरबार स्थित वृत्तमा राखिएको छ। मोरङको बेलबारी नगरपालिकाले सामाजिक सुरक्षा भत्ता पाउने नागरिकलाई घर घरमै पुगेर भत्ता वितरण गरेको छ। नगरपालिकाभित्रका ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्तिलाई सरकारले दिने भत्ता जनप्रतिनिधि तथा कर्मचारीहरू घर घरमा पुगेर दिइएको हो। लकडाउनका कारणले यातायात ठप्प हुँदा ब्याङ्कमा गएर राज्यले दिँदै आएको सामाजिक सुरक्षा भत्ता समेत लिन जान नसक्ने अवस्था आएपछि घर घरमा पुर्याएर वितरण गरिएको नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले बताउनु भएको छ। ब्याङ्कहरूमा आउँदा जाँदा भिडभाड बढ्ने भएकोले घर घरमै आफै गएर वितरण गरिएको नगर प्रमुख सुवेदीले बताउनु भएको हो। यसअघि ब्याङ्कहरूबाट मात्रै भत्ता वितरण हुने गरेको थियो। बेलबारीमा वाणिज्य bank, NIC Asia, Sanima bank, Lumbini bank, Janata bank, Prabhu bank, NMB bank, Century bank, Sirjana finance लगायतका ब्याङ्कहरूको सहकार्यमा राहत वितरण गरिएको नगरपालिकाको कार्यालयले जनाएको छ। यतिबेला नेपालको अधिकांश तराई तथा पहाडी भूभागमा किसानहरू मकै बाली लगाउन व्यस्त छन्। तर तिनै मकै बालीमा लागेको फौजी किराको प्रकोपले किसानलाई सताएको मात्र छैन। यही अवस्था रहे अन्न बालीमा ह्रास आउने र खाद्य सङ्कट निम्तने खतरा रहेको भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। भर्खरै गोडमेल गर्न लागेको मकै मात्र होइन, पसाउन आँटेको मकैको गवारामा समेत फौजी किराले बाली नष्ट गर्न थालेपछि यतिबेला धनकुटा र मोरङका अधिकांश मकै खेती गर्ने किसानहरू चिन्तित बन्न थालेका छन्। नयाँ नयाँ प्रजातिका किराहरूले बाली नालीमा दुःख दिन थालेपछि कतिपय किसानहरू भने अन्न बालीको विकल्प खोज्न आवश्यक परामर्श समेत गर्न थालेका छन्। यता मोरङ केराबारी गाउँपालिकाका किसानले लगाएको अधिकांश मकै बालीको हालत पनि उस्तै पाइएको छ। फौजी किराको प्रकोप बढेसँगै किसानहरूले हैरानी खेपिरहेका छन्। केराबारी गाउँपालिकाको कृषि शाखाले दोस्रो चरणसम्म 6550 पटक फौजी किरा मार्ने इमाटिन बेन्जोएट नामक औषधि वितरण गरिसकेको जनाएको छ। फौजी किराको प्रकोप बढी देखिएकाले मागअनुसार विषादी पुर्याउने गाह्रो भइरहेको कृषि शाखा प्रमुख केराबारीका टेकप्रसाद बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, किराको उचित व्यवस्थापनसँगै किरा नियन्त्रणका लागि गाउँपालिका तथा कृषि शाखामा विषादी माग्नेको घुइँचो नै लाग्ने गरेको छ। यसको दीर्घकालीन तथा अल्पकालीन समस्या कसरी समाधान गर्न सकिन्छ भनेर उचित छलफल र परामर्श गरिरहेका छौँ। हवस् त, उज्यालो प्रदेश समाचार आजलाई यति नै। उज्यालो प्रदेश हेर्दै गर्नुहोला। नमस्कार।